गजाननं भूतगणादिसेवितं कपीथजम्बो फलचारु भक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ देवी प्रपन्नार्तिहरि प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि मीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरि ओम। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ नमामि मीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। निराकारमोङ्कारमूलं तुरीयं गिरागानगोथितमीशं गिरीशं करालं महाकालकालं कृपालुं गुणागार संसारपारं नतोऽहं। तुषाराद्रिसङ्काशगौरं गभीरं मनोभूतकोटिप्रभाश्रीशरीरं स्फुरन्मौलिकल्लोलिनी चारुगङ्गा लसद्भालबालेन्दुकण्ठे भुजङ्गा चलत्कुण्डलं शुभ्रनेत्रं विशालं प्रसन्नाननं नीलकण्ठं दयालं मृगाधीशचर्माम्बरं मुण्डमालं प्रियशङ्करं सर्वनाथं भजामि। प्रचण्डं प्रकष्टं प्रगल्भं परेशम् अखण्डं भजं भानुकोटिप्रकाशं त्रयशूलनिर्मूलनं शूलपाणिं भजेऽहं भवानीपतिं भावगम्यं। कलातीतकल्याणकल्पान्तकारी सदा सच्चिदानन्ददाता पुरारी चिदानन्दसन्दोहमोहापहारी प्रसीद प्रसीद प्रभो मन्मथारी। यावदुमानाथ पादारविन्दं भजन्ति ह लोके परे वा नराणां न तावद् सुखं शान्ति सन्तापनाशं प्रसीद प्रभो सर्वं भूतादिवासं। न जानामि योगं जपं नैव पूजा न तोऽहं सदा सर्वदा शम्भुतुभ्यं जरा जन्म दुःखौघतातप्यमानं प्रभो पाहि आपान्नमामि स शम्भो। रुद्राष्टकम् इदं प्रोक्तं विप्रेण हर्षोतये ये पठन्ति नरा भक्त्यां तेषां शम्भो प्रसीदति। इति श्री गोस्वामी तुलसीदासकृतं रुद्राष्टकं सम्पूर्णम्। ॐ शिवताण्डव स्तोत्रम्। जटाटवी गलज्जल प्रवाह पावितस्थले गले विलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनादबड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीलिवल्लरी विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोरचन्द्रशेखरे प्रति प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुरस् पुरन्दिरन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापदि क्वचिद्दिगम्बरे मनो विनोद मेतु वस्तुनि।
जटाभुजङ्ग पिङ्गल स्फुरद्फणामणि प्रभा कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्दूर स्फुरद् भगुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरि। सहस्रलोचन प्रभिद्य शेषलेख शेखर प्रसूनधूलिधोरणि विशुधर्विधुसराङ्गिन प्रभु भुजङ्गराजमालया निबद्ध जाट जूटक श्रियै चिराय जायतां चकोरबन्धुशेखर। ललाट चत्वर ज्वल धनञ्जय स्फुलिङ्गवा निपीत पञ्चसायकं नमन्निमिं निलिम्पनायकं सुधामयूखलेखया विराजमान शेखरं महाकपालि सम्पदे शिरो जटालमस्तु न। करालभालपट्टिका धग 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 ज्वलन धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके धराधरेन्द्र नन्दिनी कुचाग्रचित्रपत्रक प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीन मेघमण्डली निरुद्ध दुर्धर स्फुरद गुहु निशीथिनी तम प्रबन्धबद्ध कन्दर निलिम्प निर्झरी धरस्तनोतु कृति सिन्दूर कलानिधान बन्धुर श्रियं जगद्धुरन्धर। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिम प्रभा बलम्बि कण्ठ कन्दली रुचि प्रबद्ध कन्दरम स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजद्दिकान्दान्धकच्छिदं तमन्तकच्छिदं भजे। अखर्व सर्वमङ्गला कला कदम्ब मञ्जरी रस प्रवाह माधुरी वृजिम्भणा मधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्तकान्तकं तमन्तकान्तकं भजे। जयद्बद्धभ्र विभ्रम भ्रमन् भुजङ्गमश्वस द्विनिर्गमत्क्रमस्फुरत्करालभालहाव्यवान् धिमित् धिमित् धिमिध्वनन् मृदङ्ग तुङ्ग मङ्गल ध्वनिक्रमं प्रवर्तित प्रचण्ड ताण्डव शिव। दृशद विचित्र तल्पयोर्भुजङ्ग मौक्तिकस्त्रजोर् गरिष्ठ रत्नलष्टयो सुहृद् विपक्ष पक्षयो तृणारविन्द चक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्ति कदा सदा शिवं भजाम्यहम्। कदा निलिम्प निर्झरी निकुञ्ज कोटरे वसन् विमुक्त दुर्मति सदा स्थिरस्तमञ्जलिं वहन् विलोललोचनो ललामभाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुक्तमोत्तमं स्तवं पठन् स्मरन् ब्रुवन्नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमासु याति नान्यथा गतिं विमोहनं हि देहिनां सुशङ्करस्य चिन्तनम्। पूजावसान समये दशभक्तगीतं यशम्भुपूजन परं पठति प्रदोषे तस्य स्थिरं रथ गजेन्द्र तुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भु। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ नमामि समीशान निर्वाणरूपं विभुं व्यापकं ब्रह्मवेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाशवासं भजेऽहम्। अब आज 2082 साल पुस महिनाको 12 गते शनिबारको यो प्रातःकालको समयमा हामी श्री स्कन्द महापुराण अन्तर्गत माहेश्वर खण्डका कुमारिका खण्डका चाहिँ कथा प्रवचन अनि कथा पारायणमा छौँ। पहिले कथा प्रवचन हेरौँ र आज पहिले हामी महात्मा नन्दभद्रको सारभूत विचार तथा उनद्वारा सत्यव्रतको नास्तिकतापूर्ण विचारको खण्डन गरेको कथा छ। यहाँ चाहिँ नारदजीले तीर्थाटन गर्दै गइरहेका अर्जुनलाई भेटेर बताएको कुरा छ। नारदजी भन्नुहुन्छ, हे अर्जुन, अब एउटा म तिमीलाई बहुदक स्नानको एउटा अद्भुत कथा भन्छु र काम रूपमा जुन बहुदक नामक कुण्ड छ त्यो यो तीर्थमा आएर प्रकट भएको छ। त्यसैले यसलाई बहुदक भनिएको हो। महात्मा कपिलले धेरै वर्षसम्म तपस्या गरी त्यहाँ एक सुन्दर शिवलिङ्गको स्थापना गरे, जसलाई कपिलेश्वरको नामले प्रसिद्ध बनिएको छ। हे अर्जुन, नन्दभद्र नामका एक वणिक थिए जो तिनै समय बडो आदरका साथ कपिलेश्वर लिङ्गको पूजा गर्थे। ती साक्षात् अर्का धर्मराजको भाँति समस्त धर्मका विशेषज्ञ थिए। धर्मको विषयमा जे भनिएको छ त्यसमा त्यस्तो कुनै पनि कुरा यस्तो छैन कि जुन नन्दभद्रलाई ज्ञान नहोस्। उनी सबैका सुहृद थिए र सदा सबैको हित साधनमा संलग्न रहन्थे। उनले मन, वाणी र क्रियाद्वारा यो परोपकार धर्मको आश्रय लिएका थिए। संसारमा यस्तो कोही धर्म प्रकट भएको छैन, नहुनेवाला छ, जो सबै अवस्थामा सर्वथा निर्दोष होस्। धर्ममा कुनै कुनै दोष देखिन्छ। यो निश्चयमा पुगेका नन्दभद्रले यो विशाल धर्म समुद्रको सबैतिरबाट मन्थन गरी जुन सार तत्त्व ग्रहण गरेका थिए त्यो म तिमीलाई बताउँछु, सुन। नन्दभद्र जीविकाको लागि वाणिज्यलाई श्रेष्ठ मान्थे र त्यसैलाई अपनाएका थिए। उनले थोरै काठ र घाँसले आफ्नो बस्नको लागि घर बनाएका थिए। सबै व्यक्तिको भलाइको लागि उनले थोरै लाभ लिएर व्यापार गर्थे। उनको क्रय विक्रयको वस्तुमा मदिरा सर्वथा वर्जित थियो। उनका यहाँ आउने जुन ग्राहक थिए उनी भेदभाव कहिल्यै गर्दैनथे र झुट र कपटको त्यहाँ कुनै नाम थिएन। वस्तुको आदान प्रदानमा ती सबैका साथ समान तरिकाको कुराकानी गर्थे। बिना छल कपटले अरूबाट खरिएको वस्तु लिएर उनी बिना कुनै धोखाधडीले सबै व्यक्तिलाई बेच्दथे र उनको यो नै श्रेष्ठ व्रत थियो। कोही व्यक्ति यज्ञको प्रशंसा गर्छन्, परन्तु नन्दभद्र त्यस्तो मान्दैनथे। उनले यज्ञमा आएका केही दोषलाई लक्ष्य गर्ने यस्तो धारणा बनाएका थिए कि उनी श्रद्धापूर्वक देव पूजन, नमस्कार, स्तुति, नैवेद्य, निवेदन आदि यज्ञका सारभूत कुरालाई सदा पालन गर्थे। कोही कोही सन्यासको प्रशंसा गर्छन्, तर नन्दभद्र त्यसमा पनि सहमत थिएनन्। उनले भन्थे कि जो विषयलाई बाहिरबाट त्याग गरी मनको द्वारा पुनः उसलाई ग्रहण गर्छन् त्यो गृहस्थ र सन्यास अथवा यो लोक र परलोक दुवैतिरबाट भ्रष्ट भई फाटेको बादलको भाँति नष्ट हुन्छन्। सन्यासको जो सारभूत उत्तम तत्त्व छ त्यसको आदर त नन्दभद्र पनि गर्थे। उनी कसैको कर्मको निन्दा या प्रशंसा गर्दैनथे। अनेक विभिन्न भिन्न भिन्न मार्गमा स्थित भएका व्यक्तिहरूलाई चन्द्रमाको भाँति तटस्थ रही लीलापूर्वक देख्थे, हेर्थे। कसैको साथ उनको द्वेष पनि थिएन, राग पनि थिएन, न अनुरोध थियो न विरोध थियो। उनी ढुङ्गा र सुनलाई समान मान्दथे अनि आफ्नो निन्दा र स्तुतिमा समान भाव राख्थे। उनी स्वभावले नै धीर थिए, सम्पूर्ण भूतले निर्भय रहन्थे। आफ्नो आकृति यस्तो बनाउँथे कि मानौ अन्धा र बहिरा हुन्। कर्मको फलको उनलाई कोही आकांक्षा थिएन। अतः उनी कर्म उनले भगवानको लागि सदा शिवको आराधना भन्थ्यो। यसै कारण ती धर्मका अनुष्ठान चाहन्थे र गर्थे, तर उसमा कोही लाभ देख्दैनथे। नन्दभद्रले भलीभाँति विचार गरी यसलाई मोक्षको सार रूपमा ग्रहण गरेका थिए। कोही व्यक्ति खेतीको प्रशंसा गर्छन्, परन्तु नन्दभद्रले त्यसको सार भागलाई अपनाएका थिए। आठवटा गोरु जोडिएको एउटा हल हुनुपर्छ र खेतीको आय भएको जुन खेतीबाट आय हुन्छ त्यसको 30औं भाग त्याग गर्नुपर्छ, त्यसलाई धर्मको कार्यमा लगाउनुपर्छ।
बुढा पशुहरूलाई स्वयं पालन पोषण गर्नुपर्छ। जो यस्तो गर्छन् त्यो नै श्रेष्ठ किसान हो। नन्दभद्रले त्यसैलाई खेतीको सार मानी त्यसको आदर गर्थे। उनको मतले प्रतिदिन आफ्नो शक्ति अनुसार देवता, पितृ, मनुष्य, अतिथि, ब्राह्मण तथा पशु पक्षी, कीट पतङ्ग आदि जुन भूतहरू छन्, प्राणी छन्, त्यसको लागि अन्न दिन्थे। सदा यी सबलाई दिएर स्वयं भोजन गर्नु उचित हुन्छ भन्ने मान्थे। कोही व्यक्ति ऐश्वर्यको प्रशंसा गर्छन्, परन्तु नन्दभद्र त्यसलाई प्रशंसाको योग्य मान्दैनथे, किनकि ऐश्वर्यको मदले उन्मत्त भई मनुष्य अरूलाई दास बनाई उनीहरूको उपभोग गर्छ। ती मनुष्यको वध गर्छन्, बाँध्छन्, मानिसलाई बन्दी बनाउँछन्, दिनरात पीडा दिन्छन्। ऐश्वर्यशाली पुरुष आफूलाई अजर अमर सम्झी अरूका साथ दुर्व्यवहार गर्छन्। उनीहरूमा ऐश्वर्यको मद हुन्छ। मदिरापानको मदले नै अत्यन्त मतवाला हुन्छन्। वास्तवमा जो धनको मदले उन्मत्त हुन्छ त्यो पतित भई विवेकबाट ऊ विमुख हुन्छ। अतः सम्पूर्ण भूत प्राणीहरूलाई आफ्नो स्वरूप मानेर उनका प्रति आफ्नो जस्तो बर्ताव गर्नुपर्छ। जसको सर्वत्र आत्मदृष्टि हुन्छ त्यो ऐश्वर्यले मतवाला हुँदैन। जो सबैको शरीरमा आफ्नो जस्तै सुख दुःखको अनुभव गर्छ त्यसैलाई ऐश्वर्यशाली पुरुष भनिन्छ। त्यस्ता पुरुष कहीँ पाइन्छन् र भनेर उनलाई शङ्का लाग्थ्यो नन्दभद्रलाई। त्यसैले नन्दभद्रले ऐश्वर्यको जुन सार ग्रहण गरेका थिए त्यो पनि सुन्नुहोस्। उनी आफ्नो शक्ति अनुसार सबै प्राणीको सेवा गर्थे, कसैलाई पनि सेवाले विमुख हुन दिँदैनथे। यस प्रकार यताउता प्रकट भएका सारभूत सदाचारको सङ्ग्रह गरी बुद्धिमान नन्दभद्र त्यसैको पालन गर्थे। यो आचरणले रहने साधु शिरोमणि नन्दभद्रको सद्व्यवहारदेखि देवताहरू पनि एकदम मन्त्रमुग्ध रहन्थे। इन्द्र आदि सबै देवता उनको स्थितिदेखि उहाँहरूलाई बडो विस्मय हुन्थ्यो। त्यसै स्थानमा एउटा शूद्र पनि रहन्थ्यो, जुन चाहिँ नन्दभद्रको पडोसी थियो, छिमेकी थियो। उसको नाम त थियो सत्यव्रत। त्यो बडो भारी नास्तिक र दुराचारी थियो। धर्मपरायण नन्दभद्रमा बारम्बार दोषारोपण गर्थ्यो र सदा उनको दोष नै खोजिरहन्थ्यो। उसको इच्छा थियो कि यदि नन्दभद्रमा कुनै छिद्र देख्यो भने उनलाई धर्मबाट गिराइदिन्छु। खोटै हृदय भएका क्रूर नास्तिकको त यो स्वभाव नै हुन्छ कि उनीहरू त आफू तल झरेकै छन्, अरूलाई पनि तल झार्न चाहन्छन्। धार्मिक वृत्तिले रहने बुद्धिमान नन्दभद्रको वृद्धावस्थामा बल्ल बल्ल एउटा बडो कष्टले छोरो जन्मियो, त्यो मर्यो। त्यसलाई प्रारब्धको फल मानी ती महामती वैश्य नन्दभद्रले शोक गरेनन्। देवता होस् या मनुष्य, प्रारब्धको विधानले कोही पनि छुट्दैन, छुट्न पाउँदैन। त्यसपछि नन्दभद्रकी प्यारी पत्नी जसको नाम कनका थियो, उनी अरुन्धतीकी भाँति साध्वी स्त्रीको समस्त सद्गुणले विभूषित तथा गृहस्थ धर्मको साक्षात मूर्ति थिइन्। उनी मरिन्। नन्दभद्र जितेन्द्र थिए, फेरि पत्नी नभएपछि गृहस्थ धर्मको नाश हुन्छ यो सोचेर उनले शोक गरेनन्। नन्दभद्रको यो अन्तरदेखि सत्यव्रतलाई धेरै दिन पछाडि आनन्द आयो, प्रसन्न भयो। त्यो हाय हाय बडो दुःखको कुरा भयो यस्तो भन्दै शीघ्र नन्दभद्रको नजिक गयो र मित्रको भाँति मिलेर भन्छ, हे नन्दभद्र, यदि तिम जस्तो धर्मात्माकालाई पनि यस्तो फल मिल्छ भने मेरो मनमा यो आउँछ कि यो धर्म कर्म व्यर्थ हो। हे भाइ नन्दभद्र, म सदा तिमीलाई केही भन्न चाहन्थेँ, तर तिम्रोतिरबाट कुनै प्रस्ताव नहुएको कारणले म केही भन्न सक्दैन थिएँ, किनकि बिना प्रस्तावले बृहस्पतिजी पनि कुनै कुरा गर्नुभयो भने उनको अवहेलना हुन्छ, त्यसैले नीच पुरुषको भाँति अपमान प्राप्त हुन्छ। म वाणीको 18 र बुद्धिलाई 9 दोषले रहित सर्वदा निर्दोष वाक्य बोल्छु। सूक्ष्मता, सङ्ख्या, क्रम, निर्णय र प्रयोजन यी पाँच अर्थ जसमा उपलब्ध हुन्छन् त्यसलाई वाक्य भन्छन्। धर्म, अर्थ, काम र मोक्षको उद्देश्यले जे भनिन्छ त्यसलाई प्रयोजन भनिन्छ। यो वाक्यको प्रथम लक्षण हो। धर्म, अर्थ, काम र मोक्षको विषयमा प्रतिज्ञा गरी वाक्यको उपसंहारमा यही त्यही हो यस्तो भनेर जो विशेष रूपले सिद्धान्त बनाइन्छ त्यो निर्णय हो। र यो पहिले र पछि भन्नुपर्छ। यस प्रकार क्रम विभागपूर्वक जो प्रस्तुत विषयको प्रतिपादन गरिन्छ त्यसलाई वाक्य तत्त्वको ज्ञाता विद्वान क्रमयोग भन्छन्। जहाँ दोष र गुणको यथावत विभाग गरी दुवैको लागि प्रमाण उपस्थित गरिन्छ त्यसलाई संख्या वाक्य भन्नु पर्यो। जहाँ वाक्यका विभिन्न अर्थमा अभेद देखिन्छ त्यो अतिशय अभेदको प्रतीतिमा जुन हेतु छन् त्यसलाई सूक्ष्मता भनिन्छ। यो वाक्यको गुणको गणना भयो। अब वाणीका 18 दोषको पनि वर्णन गर्छु, सुन। अपेतार्थ, अभिन्नार्थ, अप्रवृत्त, अधिक, असलक्षण, सन्दिग्ध, पदान्त अक्षरका गुरु हुनु, पराङ, मुख मुख, अनृत एवं असंस्कृत, त्रिवर्ग विरुद्ध, न्यून, कष्ट शब्द, अति शब्द, व्युत्क्रमाभिरित, सशेष, अहेतुक तथा निष्कारण यी वाणीका दोष हुन्। जुन वाणीलाई उच्चारण गरे पछि अर्थको भान हुँदैन त्यसलाई अपेतार्थ भनिन्छ। जसमा अर्थभेदको स्पष्ट प्रतीति हुँदैन त्यो अभिन्नार्थ हो। जो सदा व्यवहारमा आउँदैन त्यस्तो शब्द अप्रवृत्त हो। जसको नभए पनि वाक्यार्थ बोध हुन्छ त्यसलाई वाक या शब्द अधिक भनिन्छ। अस्पष्ट अथवा अपरिमार्जित वाणीलाई असलक्षण भनिन्छ। जसको अर्थमा सन्देह हुन्छ त्यो सन्दिग्ध हुन्छ। पदान्त अक्षरको गुरु उच्चारण पनि एक दोष नै हो। वक्ता जुन अर्थलाई व्यक्त गर्न चाहन्छ त्यसको विपरीत अर्थकोतिर जाने वाणीलाई पराङ्मुख मुख भनिन्छ। अनृतको अर्थ हो असत्य। व्याकरणले सिद्ध नहुने वाणीलाई असंस्कृत भनिन्छ। धर्म, अर्थ, कामको विपरीत विचार प्रकट गर्ने वाणी त्रिवर्ग विरुद्ध हो। अर्थबोधको लागि पर्याप्त शब्दको नहुनु न्यून दोष हो। जसको उच्चारणमा क्लेश हुन्छ त्यो कष्ट शब्द हो। अतिशयोक्तिपूर्ण शब्दलाई यहाँ अतिशब्द भनिन्छ। जहाँ क्रमको उल्लङ्घन गरी शब्द प्रयोग हुन्छ त्यो व्युत्क्रमाभिरित भनिन्छ। वाक्य पुरा भएन भने, यदि पुरा हुँदैन भने त्यसलाई सशेष नामक दोष हुन्छ। कथित अर्थको सिद्धिको लागि जहाँ उचित तर्क या युक्तिको अभाव हुन्छ त्यो अहेतुक दोष हो। जब कुनै कुराको भन्नाले कुनै कारण बताइँदैन भने अथवा कुनै शब्दको प्रयोगको उचित कारण हुँदैन भने त्यसकालाई निष्कारण भनिन्छ भनेर यहाँ कुरा आयो। यी वाणीका दोष हुन्। अब बुद्धिका दोषहरू सुन। काम, क्रोध, भय, लोभ, दैन्य, अनार्जव, कुटिलता यी 6 दोषले युक्त भई दया, सम्मान र धर्म यी 3 गुणले भइहीन भई म कुनै काम भन्दिनँ, कुरा भन्दिनँ तिमीलाई। उक्त 6 दोषको साथ दयाहीनता, सम्मानहीनता र धर्महीनता यी 3 दोष र मिल्यो भने 9 दोष हुन्छ। जब वक्ता, श्रोता र वाक्य तिनै अविकल रही बोल्नको इच्छामा समान अवस्थाको प्राप्त हुन्छ, त्यसपछि वक्ताको अभिप्राय यथावत रूपले प्रकट हुन्छ। बातचित गरेपछि कुनै समयमा जब वक्ता श्रोताको अवहेलना गर्छ अथवा श्रोता पनि वक्ताको उपेक्षा गर्न लाग्छ भने तब त्यतिखेर बोलिएको वाक्य बुद्धि पथपरमा चढ्दैन। त्यसको सिवा जो सत्यको परित्याग गरी आफूलाई अथवा श्रोतालाई प्रिय लाग्ने वचन बोल्छ त्यसको त्यो वाक्यमा सन्देह उत्पन्न हुने लाग्छ अथवा त्यो वाक्य पनि सदोष नै हो। त्यसैले जो आफूलाई या श्रोतालाई प्रिय लाग्ने बात छोडी केवल सत्य बोल्छ त्यो नै पृथ्वीमा यथार्थ वक्ता हो, अरू कुनै होइन। शास्त्रको जालले पृथक भई मिथ्यावादलाई छोडी केवल सत्य भन्नु नै मेरो व्रत हो। त्यसैले म सत्यव्रत हुँ। म तिमीलाई सच्चा कुरा भन्छु कि तिमी पनि त्यसलाई सत्य मानी स्वीकार गर। हे भले मानुस, जबदेखि तिमी पत्थर पूजनमा लाग्यौ तबदेखि कोही अच्छा फल मिलेको त मैले देखेको छुइनँ, तिमीलाई दुःखै दुःख छ।
तिम्रो एउटा पुत्र थियो, त्यो पनि नष्ट भयो। पतिव्रता पत्नी थिइन्, ती पनि संसारबाट गइन्। हे साधु, झुठो तथा कपटपूर्ण कर्मको यस्तो फल हुन्छ। ए भाइ, देवता कहाँ छन्? सब मिथ्या हो। यदि हुन्थ्यो भने त देखाइदिन्थे नि, देख्नु पर्थ्यो नि। यो त सब कपटी ब्राह्मणले को झुटो कल्पना हो। व्यक्ति पितृको उद्देश्यले दान दिन्छन्, यो देखेर त मलाई हाँसो आउँछ। मेरो दृष्टिमा यो अन्नको बर्बादी हो। हेर त, मरेको मनुष्यले के खान्छ? मूर्ख एवं नीच ब्राह्मण जो समस्त संसारको सृष्टिको अनेक प्रकारले वर्णन गर्छन्, उसमा भएका यथार्थ कुरा म तिमीलाई भन्छु, सुन। संसारको सृष्टि र संहार यी दुनै कुरा झुठा हुन्। वास्तवमा यो जगत सत्य छ, यो रूप यसै रूपमा सदा बनिरहन्छ। यो विश्व स्वभावले सदा वर्तमान भइरहन्छ। यी सूर्य आदि ग्रह स्वभावले आकाशमा विचरण गर्छन्, स्वभावले नै निरन्तर वायु चल्छ, स्वभावले मेघ पानी पराउँछ, स्वभावले र त्यहाँ के अरे जमिनमा राखिएको चाहिँ बिउहरू उम्रेर फलहरू फल्छन्, बिरुवा उम्रिन्छन्। स्वभावले नै पृथ्वी स्थिर छन्, स्वभावले नदीहरू बन्छन्, स्वभावले नै पर्वत अविचल भावले सुशोभित छन्, स्वभावले नै समुद्र आफ्नो मर्यादामा स्थित छन्, स्वभावले गर्भवती स्त्री पुत्र पैदा गर्छिन्, स्वभावले नै यी धेरै जीव उत्पन्न हुन्छन्। जस्तो स्वभावले नै व्यक्ति टेढा हुन्छन्, ऋतुको स्वभावले नै बेरोमा काँटा पैदा हुन्छन्, त्यसै प्रकार स्वभावले नै यो सम्पूर्ण जगत प्रकाशित हुन्छ। यसको कुनै प्रत्यक्ष देखाइदिने कार्यकर्ता कोही छैन। यस प्रकार स्वभावले नै सम्पूर्ण लोक स्थित छन्। यस्तो अवस्थामा पनि मूर्ख मनुष्य यो विषयलाई लिएर मतवालाको भाँति व्यर्थ मोहमा पर्छ। धूर्त व्यक्तिहरू यो मनुष्य योनिलाई जो सबैभन्दा श्रेष्ठ बताउँछन्, यसको पनि पोल तिमीलाई खोल्छु, सुन। मनुष्य योनि भन्दा ठुलो अर्को कुनै योनि कष्ट योनि अरू कुनै कष्ट योनि छैन। मनुष्यलाई जो कष्ट हुन्छ ती हाम्रा शत्रुलाई पनि नहोस्। मनुष्यको समक्ष क्षण क्षणमा शोकका सहस्त्र स्थान आउँछन्। यो मानव योनि के हो? बन्दीगृह हो। कुनै बडो भागी पुरुष यसबाट छुटकारा पाउँछ। यी पशु पक्षी किरा अरू जीवहरू बिना कुनै बन्धनले सुखपूर्वक विहार गर्छन्। यिनको योनि अत्यन्त दुर्लभ छ। यी स्थावर वृक्ष पर्वत आदि कति निश्चिन्त छन्। पृथ्वीमा यिनीहरूको सुख महान छ। अरू के बढी भनौँ, मनुष्यको अपेक्षा अन्य योनिमा उत्पन्न हुने सबै जीव धन्य छन्। कोही स्थावर छन्, कोही किरा छन्, कोही पात छन्, कोही मनुष्य आदि जीवको रूपमा उत्पन्न भएका छन्। यसमा स्वभावले नै प्रधान कारण सम्झ। पुण्य र पाप आदि त कल्पना मात्र हुन्। त्यसैले हे नन्दभद्र, ती मिथ्या धर्मलाई परित्याग गरी मजाले खाऊ, पिउ, खेल र भोग, पृथ्वीमा बस, यो नै सत्य हो भनेर शूद्र सत्यव्रतले नन्दभद्रलाई भने। नारदजी भन्नुहुन्छ, सत्यव्रतले को यो वाक्यले जो अशुभकर, अयुक्तिसङ्ग तथा असमञ्जस दोषपूर्ण थिए, महाबुद्धिमान नन्दभद्र विचलित भएनन्। उनी क्षोभरहित समुद्रको भाँति गम्भीर थिए। उनले हाँस्दै भन्छन्, सत्यव्रतजी, तपाईँले जुन भन्नुभयो कि धर्मनिष्ठ मनुष्य सदा दुःखका भाँति हुन्छन्, त्यो झुट हो। हामी त पापीमा पनि धेरै दुःख आउँछ देखेका छौँ। संसार बन्धन जनित क्लेश तथा पुत्र र स्त्री आदिको मृत्युले दुःख पापी मनुष्यको यहाँ पनि दुःख भएको देखिन्छ। यसैले मेरो मतमा धर्म श्रेष्ठ हो। कुनै पुण्यात्मा साधु पुरुष सङ्कट आएको देखि ठुला ठुला व्यक्ति सहानुभूति प्रदर्शित गर्दै भन्छन् कि अहो, यी साधु पुरुष हुन्, यिनमा कष्ट आयो, यो त हाम्रो लागि बडो दुःखको कुरा हो इत्यादि। पापीले त यो सहानुभूति पनि दुर्लभ छ। स्त्री तथा धन आदिको लोभले जब कोही पापी लुटेरा घरमा आउँछ त तपाईँ पनि त्यसबाट डराउनुहुन्छ, त्यसको प्रति द्वेषको परिचय दिनुहुन्छ र उसका माथि क्रोध पनि गर्नुहुन्छ। यो सब व्यर्थ हो। अर्को कुरा त तपाईँ यो भन्नुहुन्छ कि यो संसारको कारण कोही महान ईश्वर होइन, यी त सब बच्चाका कुरा हुन्। के प्रजा बिना राजा रहन सक्छन् त? त्यसैको सिवा जो तपाईँ भन्नुहुन्छ कि तिमी झुटो पत्थरको लिङ्गको पूजा गर्नुहुन्छ। यसको उत्तरमा मैले यति नै निवेदन गर्छु कि तपाईँ शिवलिङ्गको महिमा जान्नुहुन्न। ठिक त्यसै तरह जस्तो अन्धालाई सूर्यको स्वरूप नै थाहा छैन। ब्रह्मा आदि समस्त देवता, बडो बडो समृद्धशाली राजा, साधारण मनुष्य तथा मुनि पनि शिवलिङ्गको पूजा गर्छन्। उनको द्वारा स्थापित गरिएका शिवलिङ्ग उनीको नामले अङ्कित एवं प्रसिद्ध छन्। के यी सब मूर्ख हुन्थे त? एक्लै तपाईँ सत्यव्रतजी बुद्धिमानीको ठेका लिएर बस्नुभएको छ। भगवान विष्णु रामले युद्धमा रावणलाई मारी समुद्रको किनारमा रामेश्वर लिङ्गको स्थापना गर्नुभयो। के त्यो झुट थियो त? प्राचीन कालमा इन्द्रले वृत्तासुरको वध गरी महेन्द्र पर्वतमा शिवलिङ्गको स्थापित गरे, जसले वृत्तवधको पापले मुक्त भई इन्द्र आज पनि स्वर्गलोकमा आनन्द भोग्छन्। चन्द्रमाले पश्चिम समुद्रको तटमा प्रभास क्षेत्रमा भगवान सोमनाथको स्थापना गरी आर्यको लाभ गरेका थिए। यमराज र कुबेरले काशीमा, गरुड र कश्यपले सह्य पर्वतमा तथा वायु र वरुणले नैमिषारण्य क्षेत्रमा शिवलिङ्गको स्थापना गरेका थिए, जसले सदा आनन्दमग्न रहन्छन्। यही स्तम्भ तीर्थमा भगवान स्कन्दले कुमारेश्वर लिङ्गको स्थापना गरेका थिए। के त्यो समस्त पापको नाशक होइन त? यसै प्रकार अन्य देवता, राजा र मुनिले जुन जुन शिवलिङ्ग स्थापित गरे उनको गणना गर्नमा असमर्थ छु। भूलोकवासी, स्वर्गलोकवासी तथा पाताल निवासी पनि शिवलिङ्गको पूजनले तृप्त हुन्छन्। तपाईँ जो यो भनिरहनु भएको छ कि देवता छैनन्, यदि छन् भने किन देखिँदैन त? तपाईँको यो प्रश्नले मलाई बडो आश्चर्य भयो। जस्तो दरिद्र व्यक्ति द्वार द्वार गई भिक्षा माग्छन्, केही देऊ भन्छन्, त्यसै प्रकार के देवता पनि हजुरको आई याचना गरून् त? ए भाइ, तपाईँ बडो बुद्धिमान हुनुहुन्छ। तपाईँ जुन चाहनुहुन्छ त्यसको सिद्धि त हजुरका गुरु पनि गर्न सक्छन्। यदि हजुरको मतमा सब पदार्थ स्वभावले नै सिद्ध हुन्छ त बताउनुहोस्, कर्ताको बिना भोजन किन तयार हुँदैन? यसैले जो पनि निर्माण गर्छन् त्यो अवश्य कसै कसैका कर्ताले गरेको हो। जुन पदार्थमा जति निर्माण शक्ति विधाताले भरिदिएका छन् त्यो त्यस्ता नै छ। र तपाईँले जुन यो भन्नुभयो कि यी पशु आदि प्राणी सुखी तथा धन्य छन्, यो पनि तपाईँको सिवा कसैले भनेका छैनन्, मैले सुनेको छुइनँ। तमोगुणी र अनेक इन्द्रियले रहित जो पशु पक्षी आदि प्राणी छन् तथा उनको जुन कष्ट छ त्यो पनि यदि स्पृहणीय र धन्य छ त सम्पूर्ण इन्द्रियले युक्त मनुष्य श्रेष्ठ धन्य किन छैन त? म त सम्झन्छु कि तपाईँको यो अद्भुत सत्यव्रत तपाईँ हुनुहुन्छ, यसको नामले नरक जानको लागि तपाईँले सबै कुराहरू सङ्ग्रह गर्नुभएको छ। तपाईँले पहिले जुन आडम्बरपूर्ण भूमिका बाँधी आफूलाई आफ्नो ज्ञानको परिचय दिनु आरम्भ गर्नुभयो, त्यसैमा तपाईँको यो वचनको सारहीनता व्यक्त भएको थियो। किनकि मायावी व्यक्ति जब बोल्न लाग्छन् तब उनको कुरा आडम्बरले आच्छादित हुन्छ। हजुरले प्रतिज्ञा जुन गर्नुभएको छ कि तर त्यो सबै बेकारमा छ। त्यसैले त्यसमा तपाईँको कुनै दोष छैन, सबै दोष मेरै हो। जुन मैले तपाईँको कुरा सुने, तपाईँलाई म भन्छु कि नास्तिक र सर्प र विष यिनका यो गुण हो कि यिनीहरूलाई मोहित गरिदिउन्। प्रतिदिन साधु पुरुषको सँग गर्नु धर्मको कारण हो। त्यसैले विद्वान, वृद्ध, शुद्ध भाव भएको तपस्वी तथा शान्तिपरायण सन्त महात्माको साथ सम्पर्क स्थापित गर्नुपर्छ। नीच, अज्ञानी तथा आत्मज्ञानले रहित पुरुषको सङ्ग गर्नुहुन्न, जसको कुल, विद्या र कर्म तिनै शुद्ध छन् र जसलाई शास्त्रको ज्ञान छ त्यस्ता पुरुषले विशेष रूपले हामीले सेवन गर्नुपर्छ। दुष्ट पुरुषको दर्शन, स्पर्श, वार्तालाप, एक आसनमा बस्नु तथा एकसाथ भोजन गर्नाले धार्मिक आचार नष्ट हुन्छ र मनुष्यलाई सिद्धि प्राप्त हुँदैन। नीचको सङ्गले पुरुषको बुद्धि नष्ट हुन्छ। मध्यम श्रेणीको व्यक्तिको साथ उठ्नु बस्नु बुद्धि मध्यम स्थितिको प्राप्त हुन्छ र श्रेष्ठ पुरुषको साथ समागम हुनाले बुद्धि श्रेष्ठ हुन्छ भनेर यहाँ के भनिन्छ भने बुद्धिश्च हायते पुंसाम नीचैः सह समागमात् मध्यस्थे मध्यतां याति श्रेष्ठतां याति चोत्तमे। स्कन्द पुराण माहेश्वर खण्ड कुमारिका खण्डको 40औं अध्यायको दावो हो यहाँ। र त्यसैले यो धर्मको स्मरण गरी म फेरि तपाईसँग म फेरि मिल्ने इच्छा राख्दिनँ, किनकि तपाईँ सदा ब्राह्मणलाई को निन्दा गर्नुहुन्छ। वेद प्रमाण हो, स्मृतिहरू प्रमाण हुन् तथा धर्म र अर्थले युक्त वचन प्रमाण हो, परन्तु जसको दृष्टिमा यी तिनै प्रमाण हुँदैनन् त्यसको कुरालाई कसले प्रमाण मान्दछ? महात्मा नन्दभद्र सत्यव्रतलाई यस्तो भनी त्यसै समय सहसा घरबाट निस्किनुभयो र भगवान भट्टादित्यको परम पावन बौद्धक तीर्थमा जानुभयो भनेर यो चाहिँ हामीले आज पढ्यौँ। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। र हामी स्कन्द महापुराणको माहेश्वर खण्ड कुमारिका खण्ड अन्तर्गत 47औं अध्यायको अब पाठ पारायणमा श्री गणेशाय नमः। श्रीमद् अरुणाचल महात्म्य पूर्वार्ध प्रारभते ललाटे त्रिपुण्डी निटिलकृत कस्तूरी तिलक स्फुरन मालाधर स्फुरित कटिकोपिन वसनः दधानो दुष्टारं शिरसि फणिराजं शशिकलं प्रदीप सर्वेषां अरुणगिरि योगी विजयते। व्यासोवाच अथाहुर्मुनय सुतं नैमिषारण्यवासिन अरुणाचल महात्म्यं त्वत शुश्रुवतो बभूवयं तन्माहात्म्यं वदेत्युक्त सूत प्रोवाच तन्मुनिं। सुतवाच एतदर्थं चतुर्भक्तं प्रपच सनगपुरा शृणुता वैता यूयं तद्वो वक्ष्यामि साम्प्रतं। यदा कर्णयतं भक्त्या नरणं पापनाशनं सत्यलोके स्थितं पूर्वं ब्रह्माणं कमलासनं। सनक परिपप्रच प्रणत प्राञ्जलिसिद्ध सनकोवाच भुवनाधार देवेश वेद वेद चतुर्मुख आसीद शेष विज्ञानं प्रसादात् भवतो मम। अभक्ति विभुक्त्या मे शोधिते चित्तदर्पणे बिम्बते सकलं ज्ञानं सकृदेवोपदेशतः। सारार्थं वेद वेदानां शिवज्ञानमनाकुलं लब्धवानहमत्यन्तं कटाक्षैस्ते जगद्गुरु। लिङ्गानि भुवि शैवानि दिव्यानि च कृपानिधे मानुषानि च सैधानि भौतानि सुरनायक। नामस्मरणमात्रेण यत्पातक विनाशनं शिवसारूप्यदं नित्यं मह्यं वददयानिधे। अनादि जगदाधारं यत्तेज शैवमव्ययं यच्च दृष्ट्वा कृतार्थं स्यात्तन्मह्यमुपदिश्यताम्। इति भक्तिमतस्तस्य कौतूहलसमन्वितं वाक्यमाकर्ण्य भगवान् प्रसदादतपोनिधि। तद्यो च सुधीरं शम्भुं पङ्कजासन सदित अन्तरङ्ग सुभासम्भोधि मग्नचेता सधर्मुख। एष यदा पुरादिष्टं तेजस्तम्भमयं शिवम् उत्तीर्ण सकलाधारं न किञ्चित् प्रत्यबुध्यत। पुनराज्ञं शिवालब्धा मनुपालयितं प्रभु निर्विद्यं हृदयं योगात् सस्मार सुतमानतं। शिवदर्शन सञ्जात पुलकाङ्कित विग्रह आनन्दवासवन्नेत्र सगद्गद बभासत प्रमोदवाच। अत सत्मायुत पुत्र भवतहं पुरातनं शिवयुगमनुध्यायन् यन्मार्षं तव चादरात्। शिवभक्ति पराजाता तपुभिर्बहुभिस्तव तया मदीयं हृदयं व्यावर्तितमिव क्षणात्। पायन्ति जगत्सर्वं चरितैस्ते निराकुले येषां सदा शिवे भक्ति वर्धते सार्वकालिकी। सम्भाषणं सहवास क्रीडा चैव विमिश्रणं दर्शनं शिवभक्तानां स्मरणं चागनासनं। श्रूयतामद्भुतं शैव माविर्भूतं यथा पुरा अव्याज करुणापूर्णमरुणान्द्रयमिदं अहं नारायणस्तभौ जातो विश्वादिकोदयात् बहुश्यामि सङ्कल्पं वितन्वानं सदा शिवात्। स्वभावेन समुद्भूतो विबदन्तो स्वरं परं न च श्रान्तो नियुध्यन्तो साहङ्कारं कदाचन। परस्परं उत्साह मायावयोरतिभीषणम् आलोक्य करुणामूर्तिरचिदयत तेश्वरः। किमर्थमनयोद्धूतं जायते लोकनाशनं मया शिष्टमहं पातीति विवादमदितस्तु दुदुषो। समयन्मि स्वयं लक्ष्म्यो लक्ष्यो मुग्धयोरनयोर्मृशं यदि युद्धं न रोचस्यामि तदा स्याद् भुवनक्षय। विदिशो मम महात्म्यं विश्वाधिकतया श्रुतं न जानाते इमौ मुग्धौ क्रोधतो गलितस्मृति। सर्वोऽपि जन्तुरात्मान मदिकं मन्यते वृषं मतान्यसमाधिक्यस्त्वदपदे दुर्मति। यद्यहं कविभुवने दास्यामि मितिमात्मनः तदा तद्रूपबीजा विज्ञानात् स आत्मा सोऽभिमां यत् इति निश्चित्य मनसा स्वयमेव सदाशिव आवयोर्युद्धतोर्मध्ये बहिस्तमभवदत अतीत्य सकलान् लोकान् सर्वतो निरवज्वलन् अनाद्यन्ततया चाथ विगतो संवेतिष्ठतां तेजस्तम्भं ज्वलन्तं तमालोक्य सिद्धि विलासयो आवयो पुरतो जात वाणी चाप्यशरीरिणी किमर्थं बालको युद्धं कल्प्यते मूढमानसो युवयोर्बलमैषम्यं शिव एव विवेक्षते तेजस्तम्भमयं रूपमिदं संव्यवसितम् आद्यन्तयोर्यदि युवा मिक्षिसाधं बलाधिकौ इति तं गिरिमाकर्ण्य युधान्यदुरतौ तदा अहं विष्णुस्य गतिमान् निचेतुं तद्व्यवस्थितौ। अग्निस्तम्भमयं रूपं शम्भोराद्यन्तवर्जितम् आलोकितं व्यवसिता बाबामाद्यन्तभागत विवितं व्योमगन्धं चन्द्रं यथा बालो जिघृक्षत तदैवाहं समुद्युक्तौ परीक्षेतुं च तन्मः। अथ विष्णुर्महोत्साहाद् क्रोडभूतो सुमवः बभू तन्मूलविचया च भूमिगर्भं व्यदारयत्। अहं च सतां प्राप्तो महावेगं समुत्पन्नं दिदृक्षुस्तच्छिरोभागं वियुर्धमगायिषम् अदोदारयच्छोणीमशेषामपि माधव आयुर्विवादस्तादग्निस्तम्भमवेक्षत। अनेककोटिवर्षाणि विचिन्वन्न विचेतस अपश्यन्नदिमक्षयर्मातरूपस विफल विशीर्ण दष्टबलयो यो विगलन सन्धिबन्धन स्वमातुरस्य शाकान्तो नो यातु मसद्गदधरी। बार्हं रूपमतुलं सन्धारयितुमक्षम विहन्तुमपि विशान्तु विशसाधर्मापति अचिन्तयदमेयात्मा परिशान्त शरीरवं गलितशिक्रिया शान्त शरीरं शिवमाश्रयन्। धिङ्मेदं महन्मौढ्यमहङ्कारसमुद्भवं येनाहमात्मनो नाथमात्मानं न बुद्धवान्। अयं हि सर्ववेदानां देवानां जगतामपि मूलभूत शिव साक्षान् मूलमस्य कथं भवेत्। अस्मादेव समुद्भूतोऽस्म्यहमाद्यन्तवर्जितात् जन्म यन् वेष्टुमारब्धं शिवं पशुर्पुरुधृता। अव्याज करुणाबन्धु प्रीतं शम्भुप्रसादत पुनरेवेदृशी लब्धा मतिर्मे सत्ममो ममोदिना। स्वयमेव महादेव शम्भुर्य पातुमिच्छति तस्य सद्यो भवेत् ज्ञान मनहङ्कारमात्मजम्। न शक्नोमि पुनः कर्तुं पूजामस्य जगद्गुरु निवेदयामि चात्मानं शरणं यामि शङ्करम् इति दध्यौ शिवं विष्णु स्तुत्यमर्पितचेतन सत्प्रसादाद्भूतपदते पुनरेवोद्भुतचितौ। अहं च गगने भ्रम्यमनेकानपि वत्सरान् आघूर्णमाननयन दशपक्षसंगत उपर्युपरि चापश्यं ज्वलनं पुरतः स्थितं तेजस्तम्भं शूललिङ्गाभं शिवं शैवं तेजसुरार्चितम्। आंस्मकेदि चातालोक्य सीता तेजसम्भव नित्यं शम्भो परं कोटि दिदर्शं समकृतोद्यमम्। अहोयं सत्यमुग्धत्वमद्यापि च विजिकीर्षते आसन्नह्य पातोऽपि नाहङ्कारस्य वैगत विशीर्यमाणपक्षोऽयं सतविभ्रान्तलोचन अपारतेसि व्यर्थो विमोहोऽयं भविष्यति। एवं व्याकुलचित्तोऽयं क्रोडरूपी जनार्दन व्यावर्तेत शिवेनैन नैव निर्व्याज करुणाजुष। ईदृशं ब्रह्ममुख्यानां सुराणां कोटिसम्भव यतेज परमाणुभ्यस्तभ्य तस्य वारं दिदृक्षते। स्वात्मनो योगता ध्यात्वा समये भगवान् शिव यदि बुद्धिं ददास्तेस्मै तस्य न निषेधेषेदहं क्रिया। इत्येवं वदतां तेषां सिद्धानां सदयं वचः कर्णशीर्णहङ्कारो यमान्मन्यचिन्तयं न वेदराशि विज्ञाना तपस्तीर्थनिसेवनात् सञ्जायते शिवज्ञानस् मशिवानुग्रहादृते शीर्णेऽपि मसियुगले सीदत्यङ्गे हयचञ्चले पुनर्सहते चेत स्वाहङ्कारस्य सङ्ग्रहे। लिङ्गमहं क्रियाकान्तमनात्मबलवेदिनं शिवार्पितमनस्केभ्यः सिद्धिव शतं नमः। ईशां संसर्गलब्धेन तपसा शूलिताशय शिवमेनं विजानामि स्वत्महेतुं पुरचितम्। यत्प्रसादादुपलब्धेन विभवेन समन्विता देवा सर्वे भविष्यन्ति सहितं समितारय। यस्य वेदा न जानन्ति परमार्थं महागमै तमेव शरणं यामि शम्भुं विश्वविलक्षणम्। अवादिशमताभाष्यं विष्णुं कमललोचनं लब्धदेह शिवं भक्त्या संश्रितश्चन्द्रशेखरम्। अहो किमिदमाश्चर्यमागतं सूर्यशालिनां शम्भुना यः समुद्भूतमहङ्कारमुपाश्रितौ। आवं परस्परं युद्धमार्कण्य विफलं महत् स एव शङ्कर सर्व महङ्कारमथाभयो। अपाहारदमेयात्मा समाहात्म्य प्रकाशनाद् इममीश्वरमानतं शरीरस्तम्भमयं सदाशिवम् अभिपूजयितुं प्रवर्तते सर्ववेदै भवसागरस्य नौ। इति श्रीस्कन्दे महापुराण 81 माहात्म्यं संहितायां प्रथमे माहेश्वरखण्डे अरुणाचल महात्म्ये पूर्वार्धे ब्रह्मसनकसंवादे लिङ्गप्रादुर्भाववर्णनं नाम प्रथमोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय नमः शिवाय ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। अथ माहेश्वर खण्डे अरुणाचल महात्म्ये द्वितीयोऽध्याय। अतः मुचरं वेदान शेषैर्वर्धने शिवम् अष्टसो भक्तिसम्पूर्णं कृत्वा मानसमर्चनं। नमः शिवाय महते सर्वलोकैकहेतवे येन प्रकाश्यते सर्वं ध्रियते सततं नमः। विश्वव्याप्तमिदं तेज प्रकाशयति सन्ततं नैच्छन्ते त्वदयाहीना जान्ध्यादा भास्करं यथा। भूलिङ्गममलं एतदृश्यमध्वात्मचक्षुषा अन्तस्थं वा बहिस्थं वा त्वद्भक्तैरनुभूयते। अपरिच्छेद्यमाकार मन्तरात्मनियोगेन तदेव तव देवेश ज्वलितं दर्पणो यथा। अथवा शाङ्करी शक्ति सत्याणोरप्यणीयसी मतो नान्यतर कश्चिन्मय विविलीयते। अणुते करुणापात्रं महत्त्वं ध्रुवमश्नुते नाधिकोऽस्ति परस्तत्त्वो न मनतो मत्तोऽपि तदाश्रयात् त्वय्यर्पितं मनस्तत्त्वो न यो वेग वियोगमपेक्षते। वाच कथं प्रवृत्ति स्यात् तव वैभवकीर्तने स्वयमीश महादेव प्रसिद्ध भुवनाधिक आदिश प्रयतं भक्तमपेक्षित नियुक्तिषु इदं विज्ञाप्य विनयं नमस्कृत पुनः पुनः प्राञ्जलिदेवदेवेशं न सिद्धं सविधे विधो विभो। अथ विष्णुर्नवां भोग गम्भीरध्वनिरभ्यतात् वाचकृतार्थं भूय शुक्लशङ्खकीर्तनै। जय त्रिभुवनाधीश जय गङ्गाधर प्रभु जय नाथ विरूपाक्ष जय चन्द्रशेखर। अव्याजमस्मितं शम्भो कारुण्यं तव वर्धते येन निर्गतमखिलं विभक्तेषु ज्ञानमाहितं। पालनं सर्वविद्यानां प्रापणं भूतिसंशये पूर्णं च सपुत्राणां पितुरेव प्रवर्धनं। शतानामपि मूर्तीनां मेकामपि न वैष्णवे स्तोतुं न शक्नुमेषा न समय वा यस्तु कि पुनः। त्वमेव त्वमलं वेतुं यदि वा त्वत्प्रसादत भ्रमरकीटमाकृष्य स्वात्मानं किं न चानयेत्। देवांस्त्वं त्वदंश सम्भूति प्रभवो न भवन्ति किम् अप्यायस्यग्निकिलस्य दाहे शक्तिर्न किं भवेत्। देशकालक्रियायोगाद्यथाग्निर्वेदसम्भव तथा विषयभेदेन त्वमेकोऽपि विविध्यसे। अनुग्रहपरो देव मूर्तिं दर्शय शङ्कर आवयोरखिलाधार नयनानन्द नदायिनीम्। एवं प्रणमतुर्देव श्रद्धा भक्तिसमन्वितं प्रसदासाद परं शम्भुस्तुवतोरभयोर्द्वयो। तेजस्तम्भान् पुनस्तम्भान् देवचन्द्रार्धशेखर आविर्भव पुरुष कपिल कालगन्धर। परुषं बालहरिणं करैरभय विश्रमौ ददान पुरुषो बाधित पुत्रावान् बाबामिति प्रभु। परितुष्टोऽस्मि युवयोर्भक्तयुक्तात्मनिर्मणि मयि भवतं सर्वलोकानां सृष्टिरक्षाधिपो युवां। युवयोरिष्टसिद्ध्यर्थमाविर्भूतोऽस्म्यहं यत वरं वृणुतमन्यं च वरदोऽहमुपागत। इति देवस्य वचनात् सप्रीतौ च कृताञ्जलि विज्ञापयामासिबतौ त्वं स्वं समर्थं पृथक् पृथक्। अहं मन्त्रे शिशुप्राज्ञ जयत्रय विधायक संस्तुवन्निर्दिकैर्मत्रे ईशानमपराजितं। नमशिष्यमिदं रूपं स्वस्वरन्दमीश्वरं तेजोमयं महादेवं योगिध्येयं निरञ्जनम् अपूर्यमाणं भवता तेषा गगनान्तरं परिपृच्छ सुरावास क्षणादेव भविष्यति। सिद्धचारणगन्धर्वा देवाश्च परमर्षय नावसं दिवि सञ्चारं लभेरन्ते सा तव। पृथिवी च सकला चैव तप्यमाना तपोजसा चराचर समुत्पत्ति क्षमा नैव भविष्यति। उपसंहृत तेज स्वमरुणाचलसंज्ञया भवस्थावरलिङ्गं तं लोकानुग्रहकारणाद् ज्योतिर्मयमिदं रूप मरुणाचलसंज्ञितं। ये नमन्ति नरा भक्त्या ते भवन्त्यमराधिपन्दिका। सेवन्तां सकला लोका सिद्धाश्च परमर्षय। गणाश्च विविधा भुवो मानुषं भावमाश्रिता दिव्या राम संहृत कल्पकाद्यसुरद्रुमा। सेविनस्तं प्ररोहन्तुं भरिता विविधैः फलैः दिव्यौषधि गणाः सर्वे सिंहाद्य मृगजातय प्रशान्ता परिवर्तन्ता पापकल्मषनाशनम् अयनद्वयभिन्नेन गमेनेनापि समित। लङ्घयिष्यति रविशृङ्गं लिङ्गतनुस्तव दिव्यदुन्दुभि शङ्खानां घोषे पुष्पवृष्टिभिः। सेवितो भवदेव तमप्सरो नृत्यगीतिभिः अमृतं च सिद्धत्वं ग्वसिद्धैश्च निवर्तितं निवृत्तम्।
लवतां मानसा नित्यं संनिधिमुपागता ईशं त्वं च वसिष्ठं च सौभाग्यं कालवञ्चनं त्वामाश्रित नरा सर्वे लम्बतामरुणाचल सर्वभयवदानेन सर्वव्याधिविनाशनात् सर्वाभीष्टप्रदानेन दृश्यो भव भैतले तथेति वरदं देवमरुणाद्रिप्रतिं शिवं प्रणम्य कमलानाथ प्रार्थयन्निव मब्रवीत्। प्रसीद करुणार्पुरं स्वर्ण शैलेश्वर प्रभो मयि सर्वलोकानां हिताय प्रकटोदय यदाहं त्वामाश्रित्य जगद्रक्षण दक्षिण श्रीपति त्वमनुप्राप्तस्तदा भक्ति भवन्तु ते। नाल्पपुण्यरूपास्येत त्वद्रूपं महदद्भुतं मया च ब्रह्मणा चैव मदिष्टपदशेखर। प्रदक्षिणास् नमस्कारैर्नित्यगीतैः पूजनै त्वामर्चयन्ति ये मर्त्या कृतार्था गतां हस। उपवासे व्रते सत्रे रूपहारे तथार्चने त्वामर्चयन्ति मनुजा सार्वभौमा भवन्तु ते। आरामं मण्डपं चापि कूपं विधि विशोधनं कुर्वता मरुणादृश सन्निधाने पुनर्भव। अङ्गप्रदक्षिणं कुर्वन् नष्टैश्वर्यसमन्वित असि च पातके सद्यो विमुक्तो निर्मलाशय। आवमपि विमुञ्चन्तु सदा त्वत्पादपङ्कजं ध्यातव्यं मनुजैः सर्वैस्तव सन्निधिमागतै। तथा स्वीति वरं दत्त्वा विष्णवे चन्द्रशेखर वरुणाचलरूपेण प्राप्तस्थावरलिङ्गताम्। तैजसं लिङ्गमेतद्धि सर्वलोकैककारणम् अरुणाद्रिति ख्यातं दृश्यते वसुधातले। युगान्तसमये शुद्धे चतुर्भिरविसागरै अपि निर्मग्नलोकान्तैरपृष्ठान्तिकभूतलं गजप्रमाणे पृष्ठते पूरयन्तो जगत्त्रयं पुष्कराद्य महामेधा विशान्ताय सदानिनि प्रवृत्ते भूतसंहारे प्रकृतोपदि सञ्चरे भविष्यत् सर्वबीजानि निषे दुर्यत्र निश्चयं मया चाहूयमानेभ्यः प्रयालन्तरं पुनः यत्पादसेवी विप्रेभ्यो वेदाध्ययन संग्रह सर्वसामपि विद्यानां कलानां शास्त्रसम्पदाम् आगमनं च वेदानां यत्र सत्यव्यवस्थिते यद्गुहागौरिस्तां तथा मुनय संसितव्रता जटिन सम्प्रकाशन्ते कोटिसूर्याग्नितेज पञ्चब्रह्ममयैर्मन्त्रै पञ्चाक्षरवपुर्धरै अकार पीठिकारूढो नादात्मा य सदाशिव अष्टविश्व सदा लिङ्गैरष्टदिक्पालपूजित अष्टमूर्तितया एयमष्टसिद्धिप्रदायक यतस्य तथा लोकान् स्वान् स्वान् मुक्त्वा सुरेश्वरा अपेक्षन्ते स्थिता मुक्तिं विहाय कनकाचलम्। एवं वसुधरा पुण्य परिपाक समुच्चय अरुणाद्रिति ख्यातो भक्तभक्ति वरप्रद कैलासन् मेरुशिखरा दागतैर्देव संजय चै पुञ्जते षोडशैलात्मा शम्भु सर्ववरप्रद। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। इति कमलजव भक्तजं तं मुदितमनासनको निशम्य भक्त विरचित विनय प्रणम्य पुत्र पितरम पृच्छदशेष वेदसारम्। इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वरखण्डे अरुणाचल महात्म्ये पूर्वार्धे वैष्णव ब्रह्म विष्णु पूर्वकं शङ्करस्य स्थावरलिङ्ग महात्म्य वर्णनं नाम द्वितीयोऽध्याय। सनकोवाच। अथ तृतीयोऽध्याय। भगवन्नरुणाद्रिश महात्म्यमिदमद्भुतं श्रुतं शिवप्रसादेन दयया ते जगद्गुरो। आश्रयमेतं महात्म्यं सर्वपापविनाशनम् आराधयन् पुनः केवा वरदं स्वर्णपर्वतम्। अनादिरन्तरहित शिव स्वर्णचलाकृति युवयोस्तपसा देव वरदाने सहित संकृत संकीर्तिते नाम्नि स्वर्णाद्रिरीतिमुक्तिदे मुक्तिदे सन्निधि सर्वकामनं जायते चागनाशनम्। शिवशब्दामृतस्वाद शिवार्चन कथाक्रम इति तद्वचनं श्रुत्वा देवदेव पितामह उवाच करुणामूर्तिररुणाद्रिसमानमं उवाच। श्रूयतां वत्स पार्वत्या सरितं यत्पुरातनम् अरुणाद्रिसमाश्रित्य यथा सन्निवृता भवत्। आसाद महादेव कदाचित् पार्वतीपति रत्नसिंहासनं दिव्यं रत्न तोरणसंयुक्तं रत्नपुष्पफलोपेत कल्पद्रुम मनोहरं पारार्ध्यं दृशदादृशेणं बद्धमुक्ता विधानकं विमुक्त पुष्पप्रकर दिव्यधूपरुसौरभं प्रलम्ब मालिकाजाल निनदमृगसङ्कुलं दिव्यतुर्यघनाराव प्रवृत्य गुहवाहनं पार्वतीसिंहसञ्चार परितस्त महागजम् अप्सरोभिः प्रणर्ताभिर्गायन्ति विष्ट केवलम् आसेवितपुरोरङ्गं दिक्पालकनि सेवितं ऋग्यजुसमेतैजङ्मत्रिसुवद्भिः मुनिपुङ्गवै ब्रह्मर्षिभिस्तदा देवैः सिद्धिराजसिभिवृतं गणेश विविधाकारै भस्मालङ्कृत विग्रहै रुद्राक्षधार सुभगै रापूर्णं शिवतत्परै वीणा वेणु मृदङ्गाभि तौर्यैत्रिकजनिशनै घण्टा टङ्कार सुभगैर्विदध्वनि मिश्रितै मनोहरं महादिव्य मासनं पार्वती सख अलं चङ्कार भगवन् भक्तानुग्रह कामया आस्थाय विमलं रूपं सर्वतेजोमयं शिवम्। अम्बिका सहित श्रीमान् द्विजहार दयानिधि सङ्गीतेन कथा भेदैर्द्युतक्रीडा विकल्पनै। गणनां विकटे निधि रमयामास पार्वतीं विसिज सकलान् देवान् विसिचापि सभासद वरान् प्रदाय विविधान् भक्तलोकाय वाञ्छितान् आगमेषु विचित्रेषु सर्वतु कुसुमेषु च बीजहारो मया सार्धं रत्नप्रासादपङ्क्तिषु वापिकासु मनोज्ञासु रत्नसोपानसङ्क्तिषु केली पर्वतशृङ्गेषु हेमरम्भा वनान्तरे गङ्गारत्नं रङ्गशीतेन फुल्लपङ्कजगन्धिन वातेन मन्दगतिना विहार विहतश्रम स्वकामत स्वयं देव प्रेयसीं भव्यदण्डयत्। रतिरूपं शिवं देवीं सर्वसौभाग्यसुन्दरीं कदाचिद्रहसि पिता निजाज्ञावशवर्तिनं रमणं ज्ञानति मुग्ध्वा वसतवेदपादरं कराभ्यं कमला भाभ्यां त्रिनेत्राणि जगद्गुरो। विदधे लीलया शम्भो किमेतदिति कौतुका चन्द्रादित्याग्निरूपेण विहिते स्वचितुक्रमात्। अन्धकारो भवत् तत्र चिरकालं भयङ्कर निर्विषादेन देवस्य जग्मुर्वत्सरकोटय। देवी लीला समुत्थेन तमसा भूजगच्छय तमसा पूरितं विश्वमपारेण समन्तत। शून्यं ज्योतिप्रचारेण विनाशं प्रत्यपद्यत। न व्यजिम्रत विबुधा न च वेदाश्च काशिरे। नापि जीव समभवन् व्यक्तं केवलं चित्तं जगतामपि सर्वेषाम् अकाले वीक्ष्य संशयं। तपसा लब्धस्फूर्तीनां विचार समुपद्यत किमेत तमसो जन्म भुवन क्षयकारणम्। भगवानपि सर्वात्मा न नूनं कालमाक्षिपत् देवी विनोदरूपेण विदते पुरजिदृश। तेनेदमखिलं जातं निश्चितो भुवनत्रयम् अकाल तमसा व्याप्ते सकाले भुवनत्रये। का गतिर्लब्धराज्यानं तपसो देवजन्मनां न यज्ञा प्रवर्तन्ते न पूज्यन्ते सुरा भुवि इति निश्चित्य मनसा वीक्षते ज्ञानचक्षुषा। नित्यास्ति सुरयो भक्त्या शम्भुमागम्य तुष्टुभो। नमः सर्वजगत्कर्त्रे शिवाय परमात्मने माया शक्तिरूपेण पृथक् भावमुपेशिषे। अविनाभाविनी शक्तिराद्यैका शिवरूपिणी लीलया जगदुत्पत्ति रक्षा समृद्धिकारिणी अर्धाङ्गी सा तदा तव देव शिवशक्त्यामृतं मकं बभू। एक एव महादेवो न परे त्वद्विना विभो। लीलया तव लोकोऽयमलकाले प्रलयं गत करुणा तव निर्वाज्य वरदां लोकवर्धनी। भवतु निमिषार्धेन तेजसा मुपसंहृते गतान्यनेकवर्षाणि जगतां नाशहेतवे। ततः प्रसिद्ध करुणामूर्ति काल सदाशिव वीरम प्रणयारब्धा दमुष्मा लोक संशय यथात्। वेदसम्पदसुत भक्तानां क्षीरशालिनं विसृजा चोणी गौरीति करुणामूर्तिरभवित् विसर्ज च सा देवी विधानं हरचक्षुषां सोमसूर्याग्निरूपाणं प्रकाशमभव जगत्। ज्ञानकालो जगच्छ्रेष्ठि पृष्ठे सिद्धेश वैनतै उक्तं विषार्देन जग्मुर्वत्सरकोटय। अथ देव कृपामूर्तिरालोक्य विहसन्निप्रियम् अब्रवीत् परमोदार परं धर्मार्थसङ्ग्रहम्। अविचार्य कृतं मुग्धे भुवन क्षयकारणाद् अयुक्तं यः पश्यामि जगमातुस्तदैव वै। अहमप्यखिला लोकान् संहरिष्यामि संशये प्राप्ते काले त्वया मौध्वा दकाले प्रलयं गता। केयं वा द्वादशी कुर्याद्दृशं सद्विगरितं त्वरं रमण्यपि सदा कृपामूर्धिन वर्धिते बाधते इति शम्भुर्वच श्रुत्वा धर्मलोपभयाकुला किं करिष्यामि तच्छान्त्वा इत्यपृच्छस्त्वं प्रिया। अथ देव प्रसन्नात्मा व्याजहार दयानिधि देव्यस्तेन अनुपातापेन भक्त्या च तोषित शिव। मन्मूर्तिस्तव केयं वा प्रायश्चित्तेरिहोचये अथापि धर्मागोऽयं तयैव परिपाल्यते। श्रुतिस्मृति क्रियाकल्पा विद्याश्च विविधादय त्वद्रूपमेतदखिलं महदर्थोऽस्मि तन्मय मान्यथा भिन्नया देवा भाव्यं लोकशिक्षया तस्मात् लोकानुरूपं ते प्रायश्चित्तं विधीयते। षड्विधो गदितो धर्म श्रुतिस्मृति विचारत स्वामिना नानुपाल्येत यदा त्याज्योऽनुजीविभिः। न त्वं विहाय शक्नोमि क्षणमव्यासितुं क्वचित् अहमेव तव सर्वं करिष्याम्यात्मनि स्थितः। पृथिवी च सकला भूया तपसा सफला तव त्वत्पाद पद्मसंस्पर्श त्वदपोदर्शनादपि। निरञ्जं ससान्निध्यान् दुष्टजातं मुपद्रवं कर्मभूमेस्त्वमाधिक्य हेतवे पुण्यमाचर। त्वत्तस्वचरणं लोके भिक्षं सर्वहिततं धर्मे दृढतरा बुद्धिं निवग्नेया न संशय। केतदिशति मयं दया ते धर्मपालने त्वमेवैतत् सकलं प्रोक्त वेदैर्देवी तनु सनातने। अस्ति काञ्चीपुरी ख्याता सर्वभूते समन्विता या दिवं ते सम्पूर्णा प्रत्यक्ष यति भूतले यत्र कृतं तव किञ्चित् धनं त फलमुच्यते। देवाश्च मुनयः सर्वे वासं वाञ्छन्ति सन्ततम्। तत कम्पेति विख्याता महापातकनाशिनी यत्र स्थितानां मर्त्यानां कम्पन्ते पाककोटय। तत्र च्युत द्रुमशैको राजते नित्यपल्लव सम्पूर्ण शीतल छाय प्रसून फलपल्लवै। तत्र जप्तं हुतं दत्तं अनन्त फलदं भवेत्। गणश्च विविधाकारा डाकिन्यो योगिनी शङ्कणा परितस्तं निसेवन्तं विष्णुमुख्या सदा परा। अहं च निष्कलो भूत्वा तव मानक सपङ्कजे सन्निधास्यामि मा भूस्त्वं देवी मन्दिरहाकुला। युक्ता देवदेवेन देवी कम्पादिकं ययो तप कर्तुं सखी युक्ता विस्मयाक्रान्तलोचना। कम्पा च विमलां सिन्धुं मुनि समघनो सेविताम् आलेख कोमल दलमेकान्नं दृष्टिवारणं फलपुष्पसमाकीर्णं कोकिलापसङ्कुलं प्रससाद पुनर्देवं संस्मर च महेश्वरं। कामाग्निपरिविताङ्गी तपस्यां व्यवसा भवद् अव्यवासत सा गौरी विजयं पार्श्ववर्णितं। कामशोकपरिताङ्गी पुरारी विहराकुला इमम घर हरमागततानिशं स्वयमपि पूजयितुं तपोवीरिशम्। अक्षय अयमद्विनव पल्लव प्रसून स्मरयति मां स्मरन् बन्धुरेकच्युत्। कथमिव विरह शिवस्य सह्य क्षुभित धियात्र वृषं मनोभवेन। तदेव च तरुणेन्दुचूडपादस्मरण महासौधमेकमेव दृष्टम्। इति श्रीस्कन्दे महापुराणे 81 सहस्रं संहितायां प्रथमे माहेश्वरखण्डे अरुणाचल महात्म्ये पूर्वार्धे पार्वत्या शिवनेत्रमिलनेन तमसा क्षुब्धलोकपापभयेन काश्यां कम्पादिस्थितैकाम्रतले तपश्चर्यार्थमागमनं नाम तृतीयोऽध्याय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। अथ चतुर्थोऽध्याय। प्रवाच अभ्याभ्यदत्त विजय प्रणम्य जगदम्बिकां शान्त्यं यन्ति स्तुति सतैरूपाय शिवदर्शने। देवी त्वं विना भूता सदा देवी न शम्भुना प्राणेश्वरी त्वमेकासि शक्तस्य परात्मना। तथा मह्यं त्वमन्मित्यं मियं सन्दर्शयितुमिहसे पृथग्भाव विवेशान प्रकाशयति न स्वयम्। आदेशं प्रतिगृहे समुपेता पार्वती अलङ्घनीया भाग्य शाम्भवी सर्वदा त्वया विधातव्यं तव प्राप्तं स्थाने मे शिवकल्पिते। निर्वित्य निखिलान् कामान् शम्भुमाश्रितया त्वया अन्यथापि जगद्रक्षा त्वदधीना जगन्मयि। धर्मसंरक्षणं भूय शिवेन सहितं तव निष्कलं शिवमत्यन्तं ध्यायन्त्यान्मन्यवस्थितं। विगतुकं काञ्ची त्वं न स्मरिष्यसि पार्वती भक्तानां तव मुख्यानां तवैवाचारसङ्ग्रह। उपदेशितया लोके प्रथमं धर्मवत्सले इति तस्य वचः श्रुत्वा गौरी सुचिरमानसा तपः कर्तुं समारेभे कम्पानद्यस्तदेशुभे। विमुच विविधा भूषा रुद्राक्षण गणभूषिता विशेषभ्यं वसनं वर्यदान कल्पले कलेशुभे। अलकै सहसा शिल्प मन यच कपर्दितम् अलिम्पदनुं सर्व भस्मना मुक्त कुङ्कुमा। मृगसुकृत सन्तोषा शीलोक्षीकृत वृत्तिषु जजाप नियमोपेता शिव पञ्चाक्षरं परं कृत्वा त्रिसवणं स्नानं कम्पापयसि निर्मले कृत्वा च सैकतं लिङ्गं पूजयामास सादरं भिक्षप्रदूरणैर्दाने रथे सा तिथिपूजने। शान्तिं हरति जीवानां देवी धर्म पालयत्। ग्रीष्मे पञ्चाग्निमध्यस्था वर्षासु चण्डीलेशया हेमन्ती जलमध्यस्था शिशिरे चाकरो तव पुण्यात्मनं महर्षिणं दर्शनार्थमुपेशिषां विस्मयं जनयामास पूजयामास सादरं कदाचित् स्वयमुचित्य वनन्तान् पल्लवान्वितं पुष्पोत्करं विशेषेण सहितं समुपासित कृत्वा च सैकतं लिङ्गं कम्पारोदसि पावने सम्पूजयितुमारेभे न्यासवाहनपूर्वकं सूर्यमभ्यर्च विधिमद्रक्तै पुष्पितबन्धने। पञ्चाभरणसंयुक्तं क्रमादा नर्चसङ्गरं धूपे दीपच नैवेद्यैर्भक्तिभावसमन्वितै अपरोक्षितमीशान मारुलोके पुरोहितम् अथ देव शिव साक्षात् संशोधयितुमम्बिकाम्। कम्पानद्या प्रवाहेण महता परिवेष्टयद् अतिवृद्धं प्रवाहतं कम्पया समुपस्थितम्।
आलोक्य नियमासीना माहुसङ्ख्यस्तदाम्बिकम् उत्तिष्ठ देवी बहुल प्रवाहोऽयं वृजम्बते दिशां मुखानि सम्पूर्य तरसा प्लावयिष्यति इति तद्वचनं श्रुत्वा ध्यायन्तीम् इति मिलिते क्षणा उन्मील्य वेगमतुलं नद्यास्तं समवैक्षत अचिन्तयत् सा देवी पूजा विघ्नसमाकुला। किं करोमि न शक्नोमि हातुमारब्धमर्चनं श्रेयं प्राप्तुमविघ्नेन प्राय पुण्यात्मनां भुवि। घटते धर्मसंयोग्यो मनोरथ फलप्रद सैकतं लिङ्गमतुल प्रवाहालयमेष्यति लिङ्गनाशे विमोक्तव्य सभक्तै प्राणसङ्ग्रह प्रवाहोऽयं समायाति शिवमाया विनिर्मित। विशोधयितुमात्मानं भक्तियुक्तं निजैपदे आलिङ्गसुदृढं दोव्यार्मितलिङ्गमनाकुलम्। अहं पश्यामि यातु सुसङ्ख्यो यूयं विदुरत युक्तं सैकतं लिङ्गं गाढमालिङ्गस्यम्बिका। न मुमुच प्रवाहेन वेष्ट्यमानापि विगत स्तनचुकुल निर्विघ्न मुद्रादर्शितलाञ्छनं महालिङ्गं संयुक्तं प्रणनाम तदादराद् निमीलिते क्षणा ध्यान निश्चैकहृदया स्थिता। पुलं काञ्चित् सर्वाङ्गी सा स्मरन्ति सदाशिवं कम्पस्वेद परित्राण लज्जा प्रणय केलिदात्। क्षणमप्यचला लिङ्गान्न वियोगमपेक्षते अथ तां ब्रवीत् कापि दैवी बाघ शरीरिणी। विमुञ्च बालिके लिङ्गं प्रवाहोऽयं गतोऽस्महान् त्वया याचितं नीलं लिङ्गं सैकतं शिरवैभवम्। भविष्यति महाभागे वरदं सुरपूजितं तपश्चर्या तवालोक्य रचितं धरपालनं। लिङ्गं चैतन्यं नमस्कृत्य कृतार्था सन्तु मानव अहं हि ते संरूप मास्तय वसुधातले। वसामि तात सिद्ध्यर्थमरुणाचलसंज्ञया ऋणद्धि सर्वलोकेव परसं पापसञ्चयं। ऋण न विद्यते यस्मिन् दृष्टे अरुणाचल विषय सिद्धसङ्गन्धर्व महात्मानस योगिन। मुक्त कैलाशशिखरं मेरुं चैनमुपासते मन्दं स जातयो पूर्वं युद्धतो वर्णं कृष्णयो। अहं मोहमपाकर्तुं तेजोरूपव्यवस्थितः ब्रह्मणा हंसरूपेण विष्णुना करुणरूपिणा। अधिष्ठशेखरपद प्रणतो भक्तियोगित तत प्रसन्न प्रत्यक्ष तस्यां वरमस्मितं। पादं जगत्त्रयस्य संरक्षयन्तु कौशलं प्रार्थितस्य पुनस्ताभ्यामरुणाचलसंज्ञया। अनैषिते संरूपं मह्यं सावरलिङ्गतां गत्वा पृच्छ महाभागं मद्भक्तिं गौतमं मुनिम् अरुणाचलमाहात्म्यं श्रुत्वा तत्र तपस्सर तदते दर्शयिष्यामि तय संरूपमात्मनः। सर्वपापनिवृत्त्यर्थं सर्वलोकहिताय च इति वचनं समाकर्ण्य निष्कलात् कथितं तं शिवाद्। तदिति सहसा देवी गन्तुं समुपचक्रमे अत देवा निशिन् सर्वान् पश्चात् सेवार्थमागतम्। अबाधिदम्बिकालोक्य स्नेहपूर्णेन चक्षुषा तिष्ठतात्रैव वै देवा मुनेश दृढव्रत नियमास दिष्टङ्गत कम्परादोषि पावने सर्वपापक्षयकरं सर्वसौभाग्यवर्धनं पूजितं सैकतं लिङ्गं कुच कङ्कणलाञ्छनम्। अहं च निष्कलं रूपमास्त एतद्दिवानिशम् आराधयामि मन्त्रिण शृणेश्वरं वरप्रदं मतपशरणालोके मद्धर्म परिपालनार्थं मल्लिङ्गदर्शनाच्चैव सिद्ध्यतिष्ठ विभूतय। सर्वकामप्रदानेन कामाक्षी मिति कामद मां प्रणम्यात्र मद्भक्त लभतां वाञ्छितं वरम्। अहमि देवदेवस्य शम्भोरव्याहतो जनम् आदेशं पालयिष्यामि गत्वा ऋणमहीधरम्। तत्र गत्वा तपस्तीव्रं कृत्वा शम्भुं प्रसाद्य च मां तु लब्धवरं यूयं पश्चाद्रक्षथ सङ्गता। इति सर्वान् विसृज्याशु सद्भक्ता पादसेविनो अरुणादिं गता बाला तपसे सङ्गराज्ञया। नित्याभिसेविताकारी सखीभिरभियोगत आसता दारुणदृशं दिव्यदुन्दुभिनार्तितम्। अन्तस्तेजोमयं शान्तमरुणाचलनायकम् अप्सरो नित्यगीतैः सह पूजितं प्रसविष्टभिः। प्रणम्य स्थावरं लिङ्गं कौतूहलसमन्वित सिद्धानां योगिनां सार्थं ऋषीणां चन्वैक्षत। अत्रिर्भृगुर्भरद्वाज कश्यपसाङ्गिरस्तथा कुत्सश्च गौतमस्यान्ये सिद्धविद्याधरा मरा। तप कुर्वन्ति सततमपेक्षित वराप्तये गङ्गाद्य सरितस्थान्ये परित पर्युपासते। दिव्यलिङ्गमिदं पूज्यमरुणाद्रिरिति स्मृतं बन्धं स्वेति सुरे प्रोक्ता प्रणनाम पुनः पुनः अभ्यर्थिता पुनः सर्वे रात्रिध्याति महर्षिभिः। शिवाज्ञा गौतमो मे द्रष्टव्य इति सा वदत्। अयमत्र विभक्ते निर्दिष्टं मथाम्यगाद् समुनिषे भक्तानां प्रथमस्तपसां निधि। वनान्तरं गति प्राप्त प्रातः समित्कुश फलारिते अतिथीनाम समं प्राप्त नर्थचेति दृढव्रतान्। शिष्या नादिश्य धर्मात्मा गतस विभिन्नान्तरम्। अथ स गौतम द्रष्टुमागत वर्णशालिकां भगवतु मुनिरीत्युक्तैरीतिरायस्तुतिजानात् शिष्यरभ्यर्थित्वा फलमूलेषु गन्धिभिः अभिथानेनासनेन पाद्यनाघेण सुनीतैः वचने फलविलेन साञ्चिता सिद्धसम्पदा क्षणं शम ससूनुस्तां मन्ये जग्मुसौनन्दिकां देव्यां प्रविष्टमात्रायां महर्षेराश्रमो मवान् अवबद्ध कल्पबहुलो प्रणिप्रासाद सङ्कुल वनान्तरादुर्वृत्य समेत कुशलफलाहार अपश्य स्वाश्रमं दूरे विमान शतशोभितं किमितदिति सा स्वयं चिन्तयन् मुनिपुङ्गव गौर्य समागमं सर्वमपश्य ज्ञानचक्षुषा शीघ्रं निवर्तमानोऽसौ द्रष्टुं लोकमातरं शिष्ये शीघ्रचरे वृतमादिदितमथा शृणोद् शृणोद् अथ महर्षिरूपागत कौतुको निज तप फलमेव तदा गतं गमं शिवदया कलितं परिचिन्तन्यन्न भजदाश्रममाश्रितवत्सलः। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ इति श्रीस्कन्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वर खण्डे अरुणाचल महात्म्ये पूर्वार्धे पार्वत्या अनुकम्पाया अरुणाचले गौतमाश्रमागमनं नाम चतुर्थोऽध्याय। अथ पञ्चमोऽध्याय। ब्रह्मोवाच। अरण्यान् गौतमं शान्तमुच जद्वार आगतं प्रत्यादातुं प्रभविते शिवभक्तिर्जगन्मयी आलुलोके समायातं गौतमं शिष्यसेवितं लम्बमान शिरस्मश्रु सम्पूर्णमुखमण्डलं जटाभिरीति ताम्राभिस्तीर्थनानाभिशुद्धिभिः न्यस्त रुद्राक्षमणिभिर्ज्वालभिरिव पावकं भस्मत्रिपुण्डकोपेत विशाल नीतिलोज्ज्वलं शुक्लयज्ञोपवीतेन पूर्णं रुद्राक्षनामभिः ददानं बल्कली रक्ते तपकृषितविग्रहं जम्बुदं वैदिकान् मन्त्रान् रुद्रप्रीतिकरान् बहून् शम्भुनावसितो दात सारूप्यमेव वासितं तेजोनिधं दयापूर्णं प्रतिशमेव भास्करम् आलोकितं महात्मानं वृद्धं शम्भुपदाश्रयं कृताञ्जलिपुटा गौरी प्रणन्तुमुपचक्रमे कृताञ्जलिं मुनिर्वीक्ष्य समस्त जगदम्बिकां किमेतदिति साश्चर्यं वारण्यन् प्रणनामस। स्वागतं गौरी सुभगे लोकमातरि दयानिधे व्याजेन भक्त संरक्षण कर्तुमत्र आगतस्य हो। अहो मान्य मान्यमर्थं विज्ञायैव पुरा वयं पृथक् भावमिवालम्ब्य स्यादेवी समागता। यदेवि तेन चेत् किञ्चिन् माया विलसितं ततः प्रपञ्च संस्थितिः कथमेव भविष्यति। तिष्ठतो शेषं मे वक्तुं माया विलसितं तव न शक्यते निर्णेतुं तदीयैष कदाचन आचितं पावने शुद्धम् आसने कुशनिर्मिते वीर्यतं पाद्यमर्घ्यं च दत्तं च विधिमन्मया। इति शिष्ये समानीते दर्भाङ्के परमासने आसनामम्बिका वृद्धो मुनिराणर्च भक्तिमान् निविद सकलं पूजां भक्तिभाव समन्वित गौर्य सवभ्यनुज्ञात स्वयमभ्यासने स्थित उवाच दर्शन ज्योत्स्ना परिगौत दिशामुख पुलकाञ्चित सर्वाङ्ग सानुदासु सम सगदगौदम्। अहो देवस्य महात्म्यं शम्भुरमितदेश सभक्त रक्षणाय त्वमानि सद्भक्त वत्सल। असिद्धमन्यलब्धव्यं किं वान्य तव विद्यते अहं वै तद्भक्तिमाहात्म्यं सन्दर्शयितुमीश्वरः। कैलासं शैलवृत्तान्तं कम्बा तट तट शिव अरुणाद्रिसमाधिश सर्वं ज्ञातमिदं मया। आगतासि महाभागे भक्तसममिमं स्वयं स्नेहन करुणामूर्ते कर्तव्यमुपदिश्यताम्। इतस्य वचः महर्षि सर्ववेदिन अम्बिका प्रकुतुकादस्तुन्वन्दितं महामुनिम्। महावैभवमेतत्ते देवदेवं स्वयं शिवं मध्ये तपस्विनं तं तु दृष्ट्वा इति चादिशत्। आगमनं शिवोक्तानां वेदानामपि पारग तपसा संभक्तानां त्वमेव शिवसम्मत। अरुणाचल नाम्नाहं तिष्ठामीत्यवत्मवेच्छिव। अस्याचलस्य महात्म्यं श्रोतव्यं च भवन्मुखात्। प्राप्तमेहं तव कर्तुमरुणाचलसन्निधौ भवतां दर्शनादेव स्वयमीश प्रसीदति। शिवभक्तेन संवास शिव सङ्कीर्तन श्रव शिवलिङ्गार्चनं लोके वपुर्ग्रह फलोदयः। तस्मान् ममेतन्माहात्म्यं श्रोतव्यं भवतो मुखात् सुव्यक्तमुपदेशेन ज्ञानतोऽसि पिता मम। इति तस्य वचः श्रुत्वा गौतमस्तपसां निधि आचख्यु गिरिशं ध्यानम् अरुणाचलवैभवम्। अज्ञातमिव यत्किञ्चित् पृच्छति च पुनस्त्वया अवेमि सर्वविद्यानां मया सर्वे त्वमेव सा अथवा भक्तपात्रेण शिववैभव संशय शिक्षणं सर्वं तेषां तव तुष्टे च कारणं पठितां वेदानां यदा प्रीतफलावहं भवतां शृणुतं लोके शिव सङ्कीर्तनं तथा सबलान्यद्य सर्वाणि तपांसि चरितानि मे यदहं शम्भुनादिष्टं महात्म्यं कीर्तये श्रुतं।
शिव शिव प्रसादिनं महात्म्यमिदमद्भुतम् अरुणाचल महात्म्यं दुरितक्षयकारणं श्रूयता न श्वेता मनोमध्यं गे पुनः पुरावृत्तमिदं महत् अरुणाद्रिमयं लिङ्गमाविर्भूतं यथा पुरा। न शक्यते पुनर्वक्तुं वशितं भरतकोटिभिः अरुणाचल महात्म्यं ब्रह्मणामपि कोटिभिः। ब्रह्मणा विष्णुना पूर्वं सोम भास्कर वह्निभिः इन्द्रादिभिस्तदिक्पाले पूजितश्च सिद्धैः सिद्धचारण गन्धर्वं यक्ष विद्याधरोदरगै खगैः स मुनिभिर्दिव्यैः सिद्धयोग्य विवरचित। तत्पापनिवृत्त्यर्थं तत्तत्ते सिद्धविदितये आरुदयं भगवान् अरुणाद्रिपति शिव। विष्णु हरति पापानि सेवितो वाञ्छितप्रद कीर्तितो विजनैर्दूरे स्वर्णाद्रिरिति मुक्तित तेजस्तम्भमयं रूपम् अरुणाद्रिरिति श्रुतं। ध्यायन्तु योगिनश्चित्ते शिवसायुजमाप्नुयुः। दत्तं भूतं च यत् किञ्चित् जप्तं अन्यत्तव कृतम् अक्षयं भवति प्राप्तम् अरुणाचलसन्निधौ। पुरा ब्रह्म च विष्णु च शिव तेजस्तम्भ सम्भवौ असाहङ्कारो युधुतो परस्पर जिगीषया। तथा तयोर्गवर्षन्ते शान्ते योगिधेय सदाशिव अग्नितेजोमयं रूपमादि मध्यं प्रवर्जितं। सम्प्रव्य तस्तु तन्मध्ये दिशो दश विशा विवासयन् तेजस्तम्भस्य तस्तास्य द्रष्टुमाद्यन्त भागयो। अंशक्रोडतनु कृत्वा जगमत्युद्यं रसातलं तौ विषण्णमुखौ दृष्ट्वा भगवान् करुणानिधि। आविर्भव च तयोर्वरं प्रासाद वीप्सितं तद्वार्थितस्य देवेषु यतस्तावलिङ्गतम्। अरुणाद्रिति ख्यात प्रशान्त सम्प्रकाशते दिव्यदुन्दुभूनिर्घोषैरव्य रब्जरोगी तनर्दनै पूजते ते संलिङ्गं पुष्पवृष्टि सदै सदा। ब्रह्मणां व्यतीतानां पुरा सन्नवते प्रभु विष्णुनाभि संभूतो ब्रह्मलोकान् ससर्ज स कदाचित् वो विघ्नं कर्तुकामेन योगिनाम्। इन्द्रेण पार्थिव ब्रह्मा ससर्ज ललितां श्रियं लावण्य गुणसम्पूर्णा मालिक कमलेक्षणं। मुमोह कर्पदं कर्दर्भसरै च बिन्द हृदयो विधि प्रस्तुकं तमालोक्य ब्रह्मणं कमलासनं। न त प्रदक्षिणाभ्यन्द्रङ्गमैछ द्वाराप्सरा अस्यं प्रदक्षिणं भक्ता कुर्वाणां प्रजापते। ततश्रीभ्यो दिग्भ्योस्य मुखान्युदवञ्चणाद् सबालापक्षिणी भूत्वा गगनं समगागतः। पुनश्च खगरूपेण समायन्तं समीक्ष्य सा शरणं याचमाना सा स्वर्णाद्रिमि ममाश्रयत्। ब्रह्मणा विष्णुना च तमधिष्ठपदशेखर रक्ष मामरुणाद्रिश शरणागतम्। ईदस्यं भयार्तां कुसन्त्यामरुणाचलाद् उदभूस्थावरलिङ्गान् व्याधकसिन्धनुर्धर सन्धाय सायकं चापि समेघ गगनद्युति निषादे पुरतो दृष्टे मोतस्य ननाशयि। तत प्रसन्न हृदयो तीर्णं रकमलोद्भव नमस्कृ शरण्याम स्वर्णाद्रिपतये तदा। सर्वपापक्षये कृतिर्नमस्तुभ्यं विनायकिने अरुणाचलरूपाय भगवस्याय सम्भवे। अजानतं भक्तानाम कर्म विनिस्मरते स्तोदन्यक प्रभु कर्तुमशक्यं च विदयितं देहिनाम्। उपसंहर मे देवं देहं तेजसा पवनिश्चयम् अन्यं च सृज विश्वात्मा ब्रह्मणं लोकसृष्टये। अतस्य पदशुद्ध शिवो दीनस्य मेदस उवाच करुणामूर्तिर्भूत्वा चन्द्रार्धशेखर तद्दत्त्वा कालस्तव मया पुरैव न वर्तते। कम्बारागादयो दोषा न बाधिरन् प्रभुसितम्। तस्मात् दूरस्थितोऽप्येतदरुणाचलसंहितं भज स्वतेषं लिङ्गं सर्वदोषनिवृत्तये। वाचिकं मानसं पापं कायिकं वाच भवेत्। विंशतिक्षणात् सर्वम् अरुणाचलदर्शनात् प्रदक्षिणनमस्कारै स्मरणे रचनैस्तवे अरुणाद्रिरयं नृणां सर्वकल्मषनाशन। कैलासे मेरुशृङ्गे वा संस्थानेषु कलादिषु संदृश्य कश्चिद्देवाः अरुणाद्रिरयं स्वयं। यच्चिङ्ग दर्शनात् नृणां चक्षुर्लाभेन केवलं भवेत् सर्वाघनाशश्च लाभश्च ज्ञानचक्षुषा। मन्दर्श सम्भवो ब्रह्म स्वनाम्ना ब्रह्मपुष्करे अतस्नात् पुरा ब्रह्मन् मोहोगाज गतिपते। स्नातोत्तम ब्रह्मतीर्थे मां समभ्यर्चन कृताञ्जलि मौनि प्रदक्षिणं कृत्वा विश्वात्मा भव विज्वर। इति वचनमुदीर्य विश्वनाथं स्थितं अरुणाचलरूपो मतो महेशम्। अथ सरसि निमज्य प्रद्यं जन्म दुरितहरं समपूजयत्क्रमेण। इममरुणगिरिशं मेषवेधा यमनियमादि विशुद्धचित्तयोगस्फुटतरमभिविज्य सोपचारं गदतु दुरितो जगाम चाधिपत्यम्। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिवं बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। इति स्कान्दे महापुराण 81 सहस्रं संहितायां प्रथमे माहेश्वर खण्डे अरुणाचल महात्म्ये पूर्वार्धे ब्रह्म पुष्कर महात्म्य वर्णनं नाम पञ्चमोऽध्याय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ जय शिव ओंकार, हर शिव ओंकारा। ब्रह्मा विष्णु महेश्वर अर्धांगी धारा। ॐ जय शिव ओंकारा। एकानन चतुरानन पंचानन राजे, हंसासन गरुडासन वृषवाहन साजे। ॐ हर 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 महादेव। जय शिव शंकर शंभो, जय गिरिजाधीश शिव जय गिरिजाधीश। जय जय करुणा सागर पशुपति जगदीश। ॐ हर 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 महादेव। भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल भक्ति न हरदम गंगा पुण्य जला। ॐ हर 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 महादेव। सुर नर मुनि निश दिन प्रभु को ध्यान गरी, शिव निश दिन ध्यान गरी। परमानंद मगन भई जान्छन् पार तरी। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर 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 भोले नमः शिवाय। नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्। उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं पञ्चकं नाम स्मरन्त्यं घोरसङ्कटनाशनं। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु। ॐ इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाति द्रुमजानि तानि पुष्पाञ्जलिर्नेस्तु सुखाय नित्यं। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै श्री साम्ब शिवाय। ॐ नमः। ॐ आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर। मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वर यत्पूजितं महादेव परिपूर्णं तदस्तु मे। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामकिम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। ॐ शान्तिः शान्तिः शान्तिः।